एकजना गुरुले आफ्ना विद्यार्थीहरूलाई निबन्ध लेख्न लाउनु भएछ। निबन्धको शीर्षक थियो मेरो सपना। विद्यार्थीहरू सबैले निबन्ध लेखेर ल्याए। गुरुले भोलिपल्ट हेर्नुभयो, सबैको हेर्दै हेर्दै जाँदा एकजना विद्यार्थीको निबन्ध हेरिसकेपछि गुरुले यो भएन, यसलाई सच्याएर ल्याउनु भनेर फर्काइदिनु भयो। भोलिपल्ट विद्यार्थीले बुझायो जस्ताको तस्तै, अघिल्लो दिन जस्तो बुझाइएको थियो त्यस्तै बुझायो। गुरु रिसाउनु भयो, तिमी भनेको नमान्ने, गुरुले भनेको तिमीले नमान्ने, म तिमीलाई नम्बर दिन सक्दिनँ भन्नुभयो, गाली गर्नुभयो। त्यो विद्यार्थी एकदमै निराश भएर फर्क्यो। यो कुरो कसलाई सुनाउने होला, कसलाई भन्ने होला, बाबा दाजु दिदी मम्मी कसलाई भन्ने। हेक्का रहोस्, छोराछोरीको सबैभन्दा नजिकको साथी भनेको जन्म दिने आमा हुन्छन्। उनले आमालाई सुनाइन् जस्ताको तस्तै कुरा। आमाले त्यो विद्यार्थीको आफ्नो सन्तानको कानमा के के भनिन् थाहा भएन। भोलिपल्ट फेरि गयो, गुरुले हेर्दा ल भएन, तिमी अटेरी भएछौ, तिमीलाई ठुलो कारबाही हुन सक्छ गुरुले भनेको नमान्दा भन्दा विद्यार्थीले के उत्तर दियो भने तपाईँको नम्बर तपाईँ नै राख्नुहोस्, मेरो सपना मै राख्छु भनेर विद्यार्थी हिँडेछ। विद्यार्थीले खासमा लेखेको के थियो निबन्ध भन्दा, म 15 वर्षपछि सफल व्यवसायी बन्छु, मसँग दुई चारवटा ठुल्ठुला घर हुनेछन्, दुई चारवटा कल कारखाना हुनेछन् र म 500-700 जनालाई रोजगारी दिन सक्छु भन्ने तरिकाले लेखेको थियो। त्यो कुरो एउटा सामान्य परिवारको बच्चाले लेखेको भएर गुरुले पत्याउनु भएन। अन्तमा लागि पर्यो, परिश्रम गरिरह्यो भने त्यो विद्यार्थीले आफ्नो सपना पुरा गर्यो रे भन्दा हामी लागिरहने हो। तपाईँहरू जुन सपना लिएर अहिले आइरहनु भएको छ त्यो सपना यहाँहरूले पक्कै पनि पुरा गर्नुहुनेछ। एउटा दृष्टान्त दिन चाहन्छु। उदयपुर जिल्लाको विनिता अधिकारी भन्ने नानीले आधारभूत विद्यालयको प्राथमिक तृतीय श्रेणीमा नाम निकाल्न सफल हुनुभएको छ। उहाँको उमेर जम्मा 19 वर्षको। आँटे के हुन्न, गरे के हुन्न। त्यसैले यहाँहरूले आफ्नो सपना पुरा गरी छाड्नुहुनेछ। पढ्ने पनि तरिका हुन्छन्, अध्ययन गर्ने पनि विभिन्न प्रकारका हुन्छन्। यहाँ प्रशिक्षकज्यूहरूले बताउनुहोला, व्यक्तिगत हुनसक्छ, जोडीगत हुनसक्छ, सामूहिक हुनसक्छ। त्यो पढ्ने तरिका यहाँहरू पत्ता लगाउनुहोस् र आफ्नो सपना पुरा गर्नुहोस्। हामीले खोजेको सङ्ख्या यति होइन, योभन्दा बढी पनि छ। अब यहाँहरूले वल्लो घर पल्लो घर कोही हुनुहुन्छ भने ल्याउँदा केही फरक पर्दैन, खबर गर्नुहोला, मैले नै गर्छु भन्दै आजको यो समुद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।